दर्शकवृन्द, आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपको अन्तिम तयारीका लागि अमेरिका र वेस्ट इन्डिजमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजको विनवार्ड क्रिकेट क्लबलाई पराजित गरेको छ। यो खेलमा नेपाली क्रिकेट टोलीका ब्याट्सम्यानहरूले शानदार ब्याटिङ प्रदर्शन गर्दा 197 रनको विशाल लक्ष्य नेपाली क्रिकेट टोलीले सहजै पूरा गर्यो। नेपाली टोलीका लागि ब्याट्सम्यानहरू कुशल भुर्तेल, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीको प्रदर्शन शानदार रह्यो। दर्शकवृन्द, यो भिडियोमा म वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा विनवार्ड क्रिकेट क्लबलाई पराजित गर्ने क्रममा नेपाली टोलीको समग्र प्रदर्शन कस्तो रह्यो, नेपाली टोलीका लागि कुन खेलाडीले कस्तो प्रदर्शन गरे, नेपाली टोलीको बलियो पक्ष के रह्यो र कमजोर पक्ष के रह्यो, यस विषयमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विनवार्ड भाल्कोन्स वेस्ट इन्डिजको प्रदेश स्तरको टोली हो। यो टोलीमा वेस्ट इन्डिजको सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरूले पनि नेपाल विरुद्ध खेलेका थिए। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टस जितेर विनवार्ड भाल्कोन्सलाई ब्याटिङको निम्तो दिएका थिए। विनवार्ड भाल्कोनले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 196 रनको विशाल स्कोर खडा गर्यो। जवाफमा नेपाली टोलीले 19.3 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपाली टोलीका लागि ओपनर ब्याट्सम्यान कुशल भुर्तेलको प्रदर्शन अत्यन्तै शानदार रह्यो। उनले नेपाली टोलीका लागि 70 रन बनाए। ओपनिङमा ब्याटिङ गर्न आएका भुर्तेलले 42 बलको सामना गरे। त्यस क्रममा उनको ब्याटबाट 5 चौका र 3 छक्का निस्कियो। भुर्तेल पछिल्लो समय त्यति लयमा थिएनन्। पछिल्लो समय उनको ब्याट त्यति राम्रोसँग चलेको थिएन। विश्वकप अघि उनी फर्ममा नहुँदा नेपाली क्रिकेट समर्थकहरू र नेपाली टिम म्यानेजमेन्ट चिन्तामा थिए। स्वयं भुर्तेल आफै पनि निराश थिए। तर वेस्ट इन्डिजमा वेस्ट इन्डिजकै प्रदेश स्तरको टोली विरुद्धको अभ्यास खेलमा भने भुर्तेल राम्रो प्रदर्शन गर्न सफल भए। यो खेलमा उनी निकै नै लयमा देखिएका थिए। विनवार्ड भाल्कोन्सका बलरहरू विरुद्ध उनले सहजै रूपमा रन बनाएका थिए। उनी लामा सटहरू हिर्काउन सफल भइरहेका थिए। बललाई ब्याटको मिडल भागमा कनेक्ट गराउन सफल पनि भएका थिए। विश्वकप अघि यसरी भुर्तेल लयमा फर्किनु पक्कै पनि नेपाली क्रिकेट, नेपाली क्रिकेट समर्थक र नेपाली टिम म्यानेजमेन्टका लागि खुसीको विषय हो। भुर्तेल नेपाली टोलीका निकै नै महत्त्वपूर्ण ब्याट्सम्यान हुन्। उनले ओपनिङमा आएर नेपाली टोलीलाई राम्रो सुरुवात दिलाएको खण्डमा आउँदो टी20 विश्वकपमा नेपालले जित हात पार्न सक्ने कुरामा धेरै सहज हुने पक्कै पनि देखिन्छ। यो खेलमा ओपनिङमा आएर उनले निकै नै राम्रो सुरुवात दिलाउँदा नेपाली टोलीको जित सम्भव भएको हो। एकातर्फबाट निरन्तर विकेट गइरहेका बेला भुर्तेलले क्रिजमा समय पनि बिताए, कमजोर बलहरूको फाइदा उठाउँदै नेपाली टोलीलाई जितको ढोकासम्मै पुर्याए। आशा छ आउँदो टी20 विश्वकप र वेस्ट इन्डिज भ्रमणका आगामी खेलहरूमा पनि भुर्तेलको ब्याटिङ प्रदर्शन दमदार हुनेछ। यो खेलमा नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि अत्यन्तै दमदार रह्यो। उनले आफ्नो स्वभाव अनुसारको ब्याटिङ प्रदर्शन गर्दा नेपाली टोली वेस्ट इन्डिजको विनवार्ड भाल्कोनसँग सहजै जित हात पार्न सफल भएको हो। दिपेन्द्र पनि पछिल्लो समय त्यति लयमा थिएनन्। उनको प्रदर्शन अत्यन्तै कमजोर देखिरहेको थियो। नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलामा दिपेन्द्रको ब्याट पनि चलेको थिएन, बलिङ प्रदर्शन पनि राम्रो भएको थिएन, जसका कारण आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन कस्तो होला भन्ने अपेक्षासहित नेपाली क्रिकेट समर्थकहरू र नेपाली टिम म्यानेजमेन्ट चिन्तामा थियो। तर दिपेन्द्रले वेस्ट इन्डिजको विन्डवार्ड भाल्कोन्स विरुद्ध भने आफ्नो स्वभाव अनुसारको प्रदर्शन गर्दै नेपाली टोलीलाई जित दिलाएका छन्। ठिक विश्वकप अघि उनको यस्तो खालको प्रदर्शन पक्कै पनि आम नेपाली क्रिकेट समर्थकहरूका लागि खुसी हुने विषय हो। यो खेलमा दिपेन्द्रले 7औं नम्बरमा ब्याटिङ गरेका थिए। 7औं नम्बरमा ब्याटिङ गरेर उनले नेपाली टोलीका लागि उत्कृष्ट फिनिसिङ गरे। यो खेलमा अर्धशतक बनाउने उनी दोस्रो खेलाडी बने। उनले 52 रन बनाए। मात्र 22 बलको सामना गरेका दिपेन्द्रले 6वटा छक्का प्रहार गरेका थिए। दिपेन्द्रलाई सुरुवातमा रन बनाउन केही सङ्घर्ष अवश्य परिरहेको थियो, तर पछि भने उनले आफ्नो लय भेट्टाए र शानदार प्रदर्शनको बलमा नेपाली क्रिकेट टोलीलाई जित दिलाए। उनले विन्डवार्ड भाल्कोन्सको स्पिन र फास्ट बलिङ अट्याकका विरुद्ध राम्रै रनहरू बटुले। आशा छ आउँदो टी20 विश्वकप र वेस्टइन्डिज भ्रमणको बाँकी खेलहरूमा पनि दिपेन्द्रको ब्याट यसरी नै गर्जिनेछ र उनले नेपाली टोलीको जितमा अहम भूमिका निभाउनेछन्। यो खेलमा नेपाली टोलीका अनुभवी खेलाडी सोमपाल कामीले पनि राम्रो ब्याटिङ प्रदर्शन गरे। 8औं नम्बरमा ब्याटिङ गर्न आएका सोमपालले 17 बलमा 35 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 3 चौका र 1 छक्का निस्कियो। सोमपालले अन्तिम ओभरमा शानदार ब्याटिङ गरेर नेपाली टोलीका लागि गजब फिनिसिङ गरेका थिए। 8औं नम्बरमा ब्याटिङ गर्न आएका सोमपालले निकै नै परिपक्व ब्याटिङको नमुना प्रस्तुत गरेका थिए। यो खेलमा सोमपालको बलिङ प्रदर्शन ठिकठाक रह्यो। ब्याटिङमा भने शानदार प्रदर्शन गर्दै उनले नेपाली समर्थकहरूको मन जितेका छन्। यो खेलमा नेपाली टोलीका अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखको प्रदर्शन पनि राम्रै रह्यो। उनले नेपाली टोलीका लागि आक्रामक सुरुवात दिलाएका थिए। सुरुमा अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेललाई रन जोड्न केही सकस भइरहेको थियो। त्यो बेला आसिफ शेखले भने आक्रामक रवैयाका साथ रनहरू बटुलेका थिए र पावर प्लेमा नेपाली टोलीका लागि शानदार सुरुवात दिलाउन सफल भएका थिए। उनले 14 बलमा 4 चौका र 1 छक्का सहित 26 रन बनाएका थिए। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। पछिल्लो समय उनको प्रदर्शनको पनि आलोचना भइरहेको थियो। पछिल्लो समय उनको ब्याटबाट पनि रन बन्न रोकिएको थियो, तर यो खेलमा उनले राम्रो प्रदर्शन गर्दै आफू फर्ममै रहेको संकेत गरेका छन्। आउँदो टी20 विश्वकप अघि आसिफ शेख पनि राम्रो लयमा देखिनु पक्कै पनि नेपाली क्रिकेटका लागि सकारात्मक कुरा हो। नेपाली टोलीका लागि अन्य ब्याट्सम्यानहरूको प्रदर्शन भने अत्यन्तै निराशाजनक र बिर्सन लायक रह्यो। यो खेलमा अनिल शाहले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। उनले 7 बलमा 5 रन मात्र बनाउन सके। त्यस क्रममा उनको ब्याटबाट एक चौका मात्र निस्कियो। अनिलले यो खेलमा आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्न सकेनन्। उनी निकै नै प्रतिभावान र क्षमतावान ब्याट्सम्यान हुन्। उनको प्रतिभा र क्षमतालाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोलीले उनलाई नेपाली टोलीको स्क्वाडमा पार्दै आएको छ र प्लेइङ 11मा पनि मौका दिँदै आएको छ। तर अधिकांश खेलमा अनिल राम्रो प्रदर्शन गर्न चुकिरहेका छन्। यो खेलमा पनि अनिललाई रन बनाउन निकै नै सकस भएको थियो। फलस्वरूप उनी आफ्नो चाँडै विकेट गुमाएर पेभिलियन फर्के। उनी पेभिलियन फर्किँदा नेपाली टोली दबावमा परेको थियो। यो खेलमा नेपाली टोलीका कप्तान रोहित पौडेल पहिलो बलमै आउट भए। उनी गोल्डेन डक आउट भए। उनी पछिल्लो समय शानदार फर्ममा थिए, उत्कृष्ट लयमा थिए, तर यो खेलमा उनले आफ्नो फर्मलाई निरन्तरता दिन सकेनन्। उनी पहिलो बलमै आउट हुँदा नेपाली टोलीलाई केही दबाव महसुस भएको थियो। यसैगरी अर्का ब्याट्सम्यान सन्दीप जोरा पनि यो खेलमा पहिलो बलमै आउट भए। सन्दीपको काँधमा राम्रो ब्याटिङ गरेर नेपाली टोलीलाई जितको ढोकासम्म पुर्याउने ठूलो जिम्मेवारी थियो, तर सन्दीपले आफ्नो जिम्मेवारी निभाउन सकेनन्। नेपाली टोलीलाई आधा बाटोमै छोडेर उनी पनि पहिलो बलमै आउट भए। सन्दीप जोराले पछिल्लो समय राम्रो ब्याटिङ गरिरहेका थिए। उनी पनि फर्ममा थिए, लयमा पनि थिए, तर के गर्ने, यो खेलमा भने उनको ब्याटिङ चल्न सकेन। संयोग नै मान्नुपर्छ, यो खेलमा नेपाली टोलीमा लयभन्दा बाहिर रहेका, फर्मभन्दा बाहिर रहेका नेपाली ब्याट्सम्यानहरू रन बनाउन सफल भए, तर पछिल्लो समय उत्कृष्ट टचमा रहेका ब्याट्सम्यानहरू पनि सुपर फ्लप भए। नेपाली टोलीका लागि गुलसन झाको प्रदर्शन पनि अत्यन्तै निराशाजनक रह्यो। उनले 10 बलसम्म मैदानमा पसिना त अवश्य बगाए, तर 2 रन मात्र बनाउन सके। उनी आउट हुँदा नेपाली टोली अत्यन्तै दयनीय अवस्थामा पुगेको थियो। पछि दिपेन्द्र र सोमपालले राम्रो ब्याटिङ प्रदर्शन गर्दा नेपाली टोली जित हात पार्न सफल भएको हो। यो खेलमा पक्कै पनि नेपाली टोलीले राम्रो ब्याटिङ प्रदर्शन गरेको छ। फेरि एकपटक विशाल लक्ष्यको स्कोरलाई पछ्याउन सफल भएको छ। 197 रनको लक्ष्य टी20 क्रिकेटमा उच्च स्कोर नै मानिन्छ, तर नेपाली टोली यो उच्च स्कोरलाई चेज गर्न सफल भयो र नेपाली टोलीलाई जित दिलाउन सफल भयो। यो खेलमा नेपाली टोलीको ब्याटिङ प्रदर्शन राम्रो भए पनि बलिङ प्रदर्शनमा भने सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। बलिङ प्रदर्शन कमजोर हुँदा वेस्टइन्डिजको प्रदेश स्तरको टोली विन्डवार्ड भाल्कोन्स 196 रनको स्कोरसम्म पुग्न सफल भयो। नेपाली बलरहरूले आउँदो खेलमा यो कुरामा ध्यान दिनु जरुरी छ। यो खेलमा नेपाली टोलीको प्लेइङ 11मा परिवर्तन भएको थियो। कुशल मल्ल लगायतका खेलाडीहरूले प्लेइङ 11मा मौका पाएका थिएनन्। कुशल मल्ल मात्रै होइन, यो खेलमा कमल सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल र अविनाश बोहरा प्लेइङ 11बाट बाहिर रहेका थिए। नेपाली टोलीले अब विन्डवार्ड भाल्कोन्ससँग थप दुईवटा अभ्यास खेल खेल्नेछ। सेन्ट भिन्सेन्ट एन्ड the ग्रेनाडिन्समा नेपालले विश्वकपको दुई खेल खेल्दैछ।
नेपालले अब 16 र 18 मेमा थप दुई अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टोली ह्युस्टन प्रस्थान गर्नेछ। त्यहाँ पनि नेपाली टोलीले प्रशिक्षण गर्ने तालिका रहेको छ। नेपाली टोलीले 22 र 23 मेमा ह्युस्टनको प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हेरिकेनसँग अभ्यास खेल खेल्नेछ।